सामान्यतया कूटनीतिक नियोगद्वारा गरिने चाहिँ कन्भेन्सनल प्रोग्रामहरू के हुन्छन्, काम कारवाहीहरू के हुन्छन् भन्दा नेपाली र नेपालको चाहिँ सर्वोपरि हित रक्षा गर्ने, त्यस देशसँग सम्बन्ध विस्तार गर्ने र त्यस देशको विभिन्न प्रतिनिधिको रूपमा गर्नुपर्ने तमाम कामहरू सञ्चालन गर्ने, अनि नेपाली नागरिकहरू त्यहाँ जो हुनुहुन्छ उहाँहरूलाई विभिन्न सेवा सुविधाहरूको आवश्यकता पर्दछ, खास गरी पासपोर्ट लगायतका, त्यसको चाहिँ के अरे व्यवस्था गर्ने, कन्सुलर सर्भिसहरू प्रदान गर्ने, विदेशी नागरिकहरूलाई भिसा लगायतका सेवाहरू प्रदान गरिदिने र त्यसपछि त्यो कतार यो प्रमुख गन्तव्य, श्रमको प्रमुख गन्तव्य देश भएको कारणले गर्दाखेरि त्यसमा तमाम सुविधाहरू उपलब्ध गराउने, उहाँहरूको कामलाई अनुकूलन प्रदान गर्ने अनि नेपालमा प्रत्यक्ष वैदेशिक लगानी भित्राउन विशेष पहल गर्ने अनि नेपालका तुलनात्मक लाभका वस्तुहरूको निकासी बढाउनलाई विशेष पहल गर्ने र त्यहाँ भएका विभिन्न नेपाली पेसा व्यवसायीहरू छन्, प्रवासी डायस्पोरा छ, त्यहाँ उहाँहरूसँग भएको ज्ञान, सिप, उहाँहरूसँग भएका स्रोतहरू चाहिँ नेपालको सर्वोपरि हितमा प्रयोग गर्ने, यी कुराहरू चाहिँ हाम्रो कन्भेन्सनल भनौँ जहाँ जहिले पनि आफूले जिम्मेवारी पुरा गर्ने सन्दर्भमा यसै दायराभित्र रहेर आफ्ना जिम्मेवारीहरू पुरा गर्नुपर्ने हुन्छ। र यिनै जुन उल्लेख गरिएका विषयहरू छन्, यी विषयहरूमै केन्द्रित रहेर मेरा कार्यक्रमहरू पनि अगाडि बढ्नेछन्। र अघि पनि मैले हार्दिकतापूर्वक अनुरोध गरेँ, यो चाहिँ एउटा के हो भने एजम्सन जस्तो, त्यहाँको परिस्थिति अनुसार सरकारको निर्देशन अनुसार आफूले त्यहाँ आफू प्रस्तुत हुनुपर्ने कारणले गर्दाखेरि यी कार्यक्रम चाहिँ एउटा साङ्केतिक रूपमा मात्रै हुन्, एउटा आफूलाई मार्गदर्शन दिने, मार्गनिर्देश गर्ने खालका कुराहरू मात्रै भए, तर यसबाहेक आफूले गर्नुपर्ने कामहरू, तमाम आफ्नो जिम्मेवारीका कुराहरू कार्यस्थलमा गएर आफूले काम गरिसकेपछि त्यसको आधारमा चाहिँ यसको चाहिँ भनौँ न कन्क्रिटाइज गर्न सकिन्छ। त्यसैले मैले यसको सुरुमै प्रारम्भिक कार्ययोजना भनेर एउटा अनुमानित कार्ययोजनाको रूपमा प्रस्तुत गरेको छु।